प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 3 गते शनिबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि हजुरहरूका समक्षमा सधैँ चाहिँ आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, सबैलाई शुभ होस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र राशिफल हेर्न जहिले रुचाउनुहुन्छ र राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 3 गते शनिबार, तदनुसार इसाबीय सन् 2020 मे महिनाको 16 तारिक, प्रमादिनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण बछलागाह नवमी तिथि आज मध्याह्नको 12:21 सम्म, त्यस पछाडि दशमी। शतभिषा नक्षत्र आज अपराह्नको 1:12 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा। वैधृति योग आज मध्यरात्रिपछि 4:31 सम्म, त्यस पछाडि विष्कुम्भ योग रहनेछ। सुरुमा गरकरण आज मध्याह्नको 12:21 सम्म, त्यस पछाडि बढिजकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा रहनेछ आज भने वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:16 र सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा मध्यरात्रिपछि 1:09 पछाडि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:39 देखि बिहानको 10:20 सम्म काल पूर्व दिशामा रहनेछ। कालबेला बिहानको 5:18 देखि बिहानको 6:59 सम्म र रोग उद्वेग बेला बिहानको 8:39 देखि दिउँसोको 12:01 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ अथवा कहीँ इमर्जेन्सी यात्रामा निस्कनु छ भने दोषान्तिका लागि जल अथवा थोरै दाल हजुरहरूले खानुहोला, केही हदसम्म दोषान्ति हुन सक्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:59 देखि बिहानको 8:39 सम्म, चरलाभ अमृत बेला दिउँसोको 12:01 देखि बेलुकाको 5:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समय अनुसार हजुरहरूलाई तयार बनाइएको छ, यानि कि राष्ट्रिय समयलाई आधार मानेर चाहिँ तयार बनाइएको छ। ठाउँ अनुसार कहीँ कहीँ फरक हुन सक्छ र कुनै पनि योग्य निर्णय गर्नु अघि योग्य ज्योतिषीको सल्लाह लिनु हुन अनुरोध गर्दछु। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कुम्भ राशिमा चन्द्रमा लग्नमा चन्द्रमाका साथमा मङ्गल रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरूको हो भने आजको समय केही उत्साहवर्धक मान्न सकिन्छ। आफूले गर्दै भन्दै आइरहेका कार्यक्षेत्रमा आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ने सम्भावना पनि रहेको छ। श्रमिक वर्ग यदि तपाईहरू हुनुहुन्छ भने आजको समय ठिक मान्न सकिन्छ। गरेका कामबाट प्रशस्त लाभ हुने समय चाहिँ रहेको छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन चाहने व्यक्तिहरूका लागि पनि समय सामान्य मान्न सकिन्छ। घर परिवारका सदस्यहरूले आफ्ना कुराहरूलाई बुझिदिन सक्ने सम्भावना देखिएको छ भने तपाईले कसैको भावना बुझ्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। आज आर्थिक रूपमा चाहिँ केही चर्चाहरू आफूले गर्न सक्ने सम्भावना पनि रहेको छ, यानि कि घरमा आर्थिक कुराकानीहरू हुन सक्ने सम्भावना पनि रहेको छ भने पितृधन आदिको उपयोग गर्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आध्यात्मिक विषयवस्तु र दर्शनशास्त्रमा रुचि बढ्न सक्ने समय रहेको छ। यदि विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज रातो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला र श्रमिक वर्गले पनि पूर्व दिशातिर फर्किएर अलिकति ज्यादा काम गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई अलिकति केही राम्रो हुन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि उहाँहरूका लागि पनि केही समय सुलभ चाहिँ मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग पनि आफ्ना विचारहरू मिल्न सक्ने सम्भावना रहेको छ भने अग्रज व्यक्तिहरूको सेवा शुश्रूषा आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पठन पाठनका क्षेत्रमा राम्रो रुचि रहने र नयाँ ज्ञान लिन सक्ने समय पनि रहेको छ। विद्यार्थीवर्गका लागि भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउन सक्छन्। परिवारमा सुमधुर सम्बन्ध कायम रहन सक्छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि केही राम्रो मान्न सकिन्छ। सामाजिक अभियन्ता आदिका लागि पनि केही राम्रो मान्न सकिन्छ। आज मान सम्मान इज्जत प्रतिष्ठा आदिमा धब्बा लाग्ने छैन। आफ्ना गुमेका अधिकारहरू स्थापित गर्नका लागि चाहिँ केही उपायहरू निक्लन सक्ने सम्भावना पनि रहेको छ। आज प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। शत्रु पक्षको कुरा गर्दा आज अलिकति कमजोर हुनेछन् भने आज अरूको चाहिँ आफूले ज्यादा चियो चर्चो नगरेको राम्रो हुन्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। रहनसहनमा विचार पुर्याउनुहोला। स्वास्थ्य स्थिति राम्रै रहनेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने आजका लागि शुभ रङ तपाईहरूको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता आज गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि।
वृष राशि यदि तपाईहरूको हो भने आजका दिनमा कुनै पनि कार्यक्षेत्रमा आफू अगाडि बढ्दै गर्दा अलिकति सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने कर्म सिद्धिको समय पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम घरमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल प्राप्ति भइरहेको अवस्था हो। यस कारणले हेर्दा आज दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग गर्दा होस् अथवा नित्य निरन्तर आफू दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खटिराख्नु भएको छ भने त्यस क्षेत्रमा पनि अलिकति आफूले हेलचेक्र्याइँ नगर्नुहोला। सोचेर र विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घाटा भने अवश्य हुँदैन र आफूले गरेको कामको राम्रो मूल्याङ्कन हुन सक्ने सम्भावना पनि हो। तर आज ज्यादा आफू घमण्डी भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। विशेष पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि, नयाँ योजना बनाउन चाहनेहरूका लागि, सट्टापट्टा आदिको कारोबार गर्न चाहनेहरूका लागि समय केही सुधार चाहिँ मान्न सकिन्छ। आम्दानी बढाउनका लागि कुनै पनि नयाँ योजनाहरू सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ अथवा गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्नु पर्दाखेरि अलिकति आफूलाई चाहिँ खिन्नता बोध बढ्न सक्ने सम्भावना पनि सामान्य देखिन्छ भने आज समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। लगनशीलताले कीर्तिमान दिलाउन सक्ने समय पनि रहेको छ। प्रतिष्ठित काम गर्ने मौका छ भने अरूलाई प्रभावित बनाउन सकिन्छ, अरूलाई आफूतिर आकर्षित गर्न सक्ने सम्भावना पनि रहेको छ। नाम दाम इज्जत प्रतिष्ठा बढाउनका लागि कुनै पनि कदमहरू चाल्न सक्ने सम्भावना पनि हो। सामाजिक कामको उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने मान्यजन आदिको चाहिँ आफ्ना काममा साथ र सहयोग लिनुपर्ने अवस्थाहरू आउन सक्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद मिल्न सक्छ। मान्यजनको सेवा शुश्रूषा र चकाटीमा समय दिनुपर्ने हुन सक्छ भने आज धनागमका बाटाहरू चाहिँ अलिकति पहिलेदेखि बन्द भइरहेको थियो भने त्यसलाई खुलाउनका लागि नयाँ योजना सार्थक हुन सक्छ। आज विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर दक्षिण दिशालाई दाहिने बनाउने काम गर्नुहोला। पढ्दाखेरि अवश्य पनि आफूलाई केही राम्रो हुन सक्छ।
आज गृहिणी वर्गका लागि पनि समय केही राम्रो मान्न सकिन्छ। खुसीका खबरहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि केही समय राम्रो मान्न सकिन्छ। खानपानलाई अलिकति केही सुधार गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य स्थिति केही तपाईहरूका लागि राम्रो नै रहन सक्ने सम्भावना चाहिँ रहेको छ। पति पत्नी बीचमा पनि केही भावनाहरू चाहिँ मिल्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क आज 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि रहनेछ। इष्टदेवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि यदि तपाईहरूको हो भने आजका दिनमा अलिकति ज्यादा भय आफूमा रहन सक्ने सम्भावना चाहिँ हो। कार्यक्षेत्रमा निर्णय गर्नका लागि आफू अलिकति कमजोर हुन सक्ने सम्भावना पनि रहेको छ। दिमागी शक्तिमा अलिकति ह्रास आउन सक्ने सम्भावना हो। यद्यपि आज धर्मकर्मप्रति अलिकति केही आस्था रहन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो हक र अधिकारलाई चाहिँ पुनर्स्थापना गर्नका लागि लड्न सक्ने सम्भावना अथवा कोहीसँग तर्क गर्न सक्ने सम्भावना आदि पनि रहेको छ। झै झगडा र वाद विवाद मुद्दा मामिलाबाट अलिकति टाढै रहेको पनि आफूलाई चाहिँ राम्रो हुन्छ। आज बिर्सिसकेका आफन्तहरूसँग चाहिँ आफ्नो केही साँठगाँठ रहन सक्ने सम्भावना, केही वार्तालाप हुन सक्ने सम्भावना, नजिकका मित्रहरूसँग चाहिँ केही हेलमेल हुन सक्ने सम्भावना पनि सामान्य रूपमा चाहिँ देखिएको छ। घर परिवारका सदस्यहरूसँग पनि आज तपाईँका विचारहरू चाहिँ सामान्य मिल्न सक्ने सम्भावना पनि हो। तर धेरै आफू चिन्तित भइन्छ कि आफ्ना कारोबारलाई सम्झेर अथवा आफ्ना कामलाई सम्झेर भन्ने खालको समय पनि सामान्य चाहिँ रहेको छ। चाहे जस्तो साथ र सहयोग नपाइए पनि आज विशेषतः प्रतिष्ठामा भने कमी हुने छैन। आज तपाईहरू सामाजिक काम गर्दै हुनुहुन्छ भने शत्रुपक्षको चलखेललाई बुझेर अगाडि बढ्नुहोला। त्यो भयो भने अवश्य आफूलाई राम्रो हुन्छ। आफ्ना नजिकका साथीभाइ, इष्टमित्र आदिलाई चाहिँ केही हार गुहार माग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि गर्नै पर्ने कामहरूमा आफू सामान्य खट्न सक्ने समय दिनको अन्त्यमा रहेको छ। बुद्धिको उपयोग गरेर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। बलको सामान्य प्रयोग गर्दै आफ्नो दिमाग ख्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने आफूलाई केही राम्रो हुन सक्छ। आज आकस्मिक कतै घर बाहिर निस्कनुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। विशेषतः आत्मसन्तोष प्राप्तिका लागि केही मनोरञ्जनका चिजवस्तुहरू प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गीत सङ्गीतप्रति केही झुकाव रहन सक्ने सम्भावना पनि रहेको छ। यदि विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र आजका दिनमा पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो चाहिँ हुन सक्छ। आज खोज तथा अनुसन्धानका क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही राम्रो चाहिँ मान्न सकिन्छ। कृषि क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले अलिकति सतर्क रहनुपर्ने समय पनि रहेको छ भने आज आफ्ना परिवारका सदस्यहरूको चाहिँ इच्छा पूर्ति गर्नुपर्ने अवस्था अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। पति पत्नी बीचमा बाणीमा चाहिँ अलिकति संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही राम्रो हुन्छ। साँझ पखमा आफ्नो कार्यक्षेत्रलाई ज्यादा आफूले सम्झन सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि यदि तपाईहरूको हो भने आज ज्यादा हतार गर्ने बानीलाई चटक्क छोड्नुपर्ने समय रहेको छ। विशेषतः अनावश्यक विवादमा फस्न सक्ने ग्रहयोग पनि रहेको छ। आफूले बोलेका कुराले अरूलाई छिटो प्रभाव पर्न सक्ने सम्भावना अथवा अरूले चाहिँ बोलेका सामान्य कुराले चाहिँ आफ्नो चित्त दुख्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहेको छ। आज आँटेका कामहरू समयमा बन्ने सङ्केत देखिएको छैन। ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। विभिन्न चुनौती, बाधा, व्यवधान आदिको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूमा अलिकति ज्यादा डर, भय र त्रासहरू रहन सक्ने सम्भावना पनि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ। के गर्ने अब के नगर्ने यो निर्णय क्षमतामा पनि दुविधापनहरू आफूमा ज्यादा रहन सक्ने सम्भावना रहन्छ, किनकि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। आठौं भावमा चन्द्रमा रहँदा आज विशेष सवारी साधन चालकहरूले पनि सतर्क रहनुपर्ने हुन्छ र हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्ने हुन्छ र आज खानपानमा पनि विशेष होसियार आफू रहनुपर्ने हुन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग गर्दा अथवा त्यसलाई चाहिँ आफूले सङ्ग्रह गर्दाखेरि पनि विचार पुर्याउनु पर्ने समय रहेको छ। आज गृहिणी वर्गले पनि ज्यादा सफा सुग्घरमा ध्यान दिनुपर्ने समय रहेको छ। मुख्य काममा बाधा हुन सक्छ। स्वास्थ्य स्थिति अलिकति प्रतिकूल रहन सक्ने सम्भावनाहरू रहेको छ। घरेलु सानातिना काममै आफू ज्यादा अल्झिनुपर्ने अवस्थाहरू र एउटै कामलाई चाहिँ दुईचोटि तीनचोटि गर्नुपर्ने परिस्थितिले गर्दाखेरि आफूमा ज्यादा खिन्नता बोध बढ्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। घर परिवारका सदस्यहरू पनि आफूबाट टाढिन सक्ने सम्भावना रहन्छ। यद्यपि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य कार्यक्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। कृषक वर्गका लागि सामान्य उपलब्धिमूलक समय पनि हो। व्यावसायिक काममा केही खर्च चाहिँ बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्ने कामलाई चटक्क छोड्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। आफ्ना कमी कमजोरीहरूलाई लुकाउने प्रयास गरेको राम्रो हुन्छ। दैनिक गुजारा चलाउनका लागि आज हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। गरिब दिनदुखीप्रति केही झुकाव राख्नुपर्ने समय रहेको छ। परोपकारका क्षेत्रमा चाहिँ लगनशील हुनुपर्ने समय रहेको छ। धर्म कर्मप्रति केही आस्था राख्नुपर्ने समय रहेको छ। आज विशेषतः पति पत्नी बीचमा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज 2 अङ्क रहेको छ। राशि स्वामी सदैव तपाईहरुको चन्द्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 25% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि तपाईहरुको हो भने आज इमान्दारिता आफूले देखाउन सक्ने सम्भावना रहेको छ। सामाजिक काम गर्नेहरूले साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ र भने जस्तो कार्यमा सफलता पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज इमान्दारीपूर्वक गरिएका कामबाट लक्ष्य पहिल्याउन सहज पनि हुनेछ भने अग्रज व्यक्तिहरूको पनि सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुहोला। आफूले हार खाने समय चाहिँ होइन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। दैनिक उपभोग्य चिजवस्तु आदिको व्यवसाय गर्नेहरूका लागि सामान्य राम्रो दिन चाहिँ हो। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल भइहाल्ने समय चाहिँ छैन। विशेष विलासी वस्तुहरूको उपयोग गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। आज विद्यार्थीवर्गले रातो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। आफूलाई अलिकति राम्रो हुन सक्छ। आफ्ना शुभचिन्तकहरू आफूबाट खुसी हुन सक्ने सम्भावना रहेको छ। आफ्ना नजिकका साथीभाइ, इष्टमित्र आदिसँग पनि केही खुसीहरू बाँड्न सक्ने सम्भावना रहेको छ। आज अलिकति भए पनि आफूलाई ढुक्क लाग्न सक्ने सम्भावना रहेको छ। डर, भय र त्रासमा चाहिँ केही कमी आफूमा रहन सक्ने सम्भावनाहरू रहेको छ। आज अलिकति सोच्न सक्ने क्षमतामा पनि वृद्धि हुनेछ। अरूलाई आफूले सम्झाउन सक्ने सम्भावना पनि रहेको छ भने बेलुकातर्फ अलिकति रिस र राग पनि आफूमा रहन सक्ने सम्भावना चाहिँ रहन्छ। आज प्रेम र मित्रताको बन्धन पनि कसिन सक्ने सम्भावना रहेको छ भने दाम्पत्य सुख पनि आज बढ्न सक्ने सम्भावना रहेको छ। आज गृहिणी वर्ग आदिले पनि आफूले चाहिँ सुखका केही सामानहरू प्रयोग गर्न सक्ने सम्भावना रहेको छ भने विभिन्न सहयोग र उपहारहरू प्राप्तिका लागि पनि आजको समय सामान्य मान्न चाहिँ सकिन्छ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्, आश्वासन दिनेहरू भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ भने जीवनशैलीमा परिवर्तन तुल्याउनका लागि चाहिँ आजको मेहनत सार्थक हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि क्षेत्रमा कसैले न कसैले पनि आज ज्ञान चाहिँ नयाँ लिन सक्ने सम्भावनाहरू रहन सक्छ कसै मार्फत। आज राजनैतिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य शुभ दिन मान्न सकिन्छ भने आज विशेष त वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य शुभ समय चाहिँ मान्न सकिन्छ, तर बाहिरी रहनसहनलाई बुझेर काम गर्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरूका लागि 1 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि यदि तपाईहरूको हो भने आज आफूमा आइरहने चिडचिडेपनालाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। रिस, राग र प्रतिशोधको भावनालाई चटक्क त्यागेर अगाडि बढ्नुहोला र आज बेकारका कुराहरूबाट बच्नुपर्ने समय पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चाहिँ चन्द्रमा छैटौँ घरमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट कन्या राशि हुने जनहरूलाई चाहिँ प्राप्ति भइरहेको अवस्था पनि हो। तर आज शत्रुहरूको सामान्य चलखेल पनि बढ्नेछ, तर शत्रुहरूको चलखेललाई बुझ्न सकिन्छ र विजय चाहिँ तपाईको हातमा आउँछ भन्ने खालको समय पनि रहेको छ। काममा अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। सामान्य विवादले खिन्न बनाउन सक्ने सम्भावना पनि हो। आत्मबल र हौसलामा कमी आउने छैन। आज पटक्कै जोस र जाँगर र हिम्मतका साथमा अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्ना पुराना काम धन्दाहरू स्थगित भएका छन् भने तिनीहरूका बारेमा चाहिँ केही नयाँ योजना बनाउने प्रयास तपाईका लागि राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ भने पारिवारिक सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्ने समय रहेको छ। आज विशेषतः व्यावसायिक क्षेत्रमा चाहिँ नित्य निरन्तर खटिराख्नु भएको छ भने दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ अलिकति बन्द व्यापार गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने समय हो, तर धेरै ठुलो फड्को चाहिँ मार्न सकिँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज समय मनोरञ्जन पूर्ण नै रहन सक्छ। घर परिवारका सदस्यहरूसँग हेलमेल बढाउने प्रयास आफूले गर्नुपर्ने हुन्छ र सामान्य खेलमा रमाउने प्रयास आफूले गर्नुपर्ने हुन्छ भने आज जुनसुकै काममा पनि सफलता आर्जन गर्नका लागि प्रतिस्पर्धा अवश्य पनि गर्नुपर्ने देखिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर चाहिँ पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अवश्य पनि आफूलाई केही राम्रो हुन सक्छ। आर्थिक लगानी गर्नु अघि जान्ने बुझ्ने र अनुभवी आदिको रायलाई चाहिँ ग्रहण गर्नु नै बेस हुन्छ। आज विशेषतः मित्रजनबाट पनि सहयोग जुटाउनका लागि चाहिँ आफूले ज्यादा बिन्ती भाव गर्नुपर्ने अवस्थाहरू पनि रहेको छ। आफूलाई त्यत्रो घाटादायी समय चाहिँ होइन, तर धेरै ठुलो फाइदा हुने समय पनि छैन। आज चन्द्रमाले त्यो फल चाहिँ कन्या राशि हुने जनहरूलाई दिइरहेको अवस्था देखिन्छ। यदि राजनैतिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने सामान्य आलोचनाको शिकार बन्नुपर्ने अवस्थाहरू आउन चाहिँ सक्छ, तर आफूलाई त्यत्रो ठुलो फरक परिहाल्छ भन्ने खालको समय होइन। आज परोपकारका क्षेत्रमा चाहिँ हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः धर्मकर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क रहेको छ। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि तुला राशि रहनेछ भने इष्ट देवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि यदि तपाईहरूको हो भने आज विशेषतः आकस्मिक रूपमा आफूमा केही परिवर्तनहरू आउन सक्ने सम्भावना रहेको छ र अलिकति धैर्य धारण गरेर आफू चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। भौतिक वस्तुहरूको प्रयोग गर्दा होसियारी अपनाउनु नै आजका लागि राम्रो हुन्छ, किनकि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। कार्यनाश भन्ने फल चाहिँ चन्द्रमाले दिइरहेको अवस्था छ। यद्यपि आफू नित्य निरन्तर आफ्नो काममा खटिराख्नु भएको छ भने दिनको केही सफलता प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ, तर मेहनत चाहिँ ज्यादा गर्नुपर्छ। आज ज्यादा घोटिनुपर्ने अवस्थाहरू आउन सक्छ र ज्यादा आफू चाहिँ एउटै कामप्रति चाहिँ लगाम राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्राप्त हुने कुनै पनि सुख सागरमा रमाउनका लागि चाहिँ त्यति आफू सक्षम भइँदैन कि भन्ने खालको समय पनि रहेको छ। आज बौद्धिक क्षेत्रलाई चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। शिक्षामा चाहिँ सुधार ल्याउनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूमा भएका गल्ती कमी कमजोरीहरूलाई चाहिँ सच्याउन चाहेको राम्रो हुन्छ भने आज चाहेको गन्तव्य पहिल्याउनका लागि अलिकति असहज हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य उपलब्धि लिन सक्ने समय पनि रहेको छ। आज छोराछोरी भाइ बहिनी आदिका क्रियाकलापप्रति चाहिँ आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूको चाहिँ पढाइलाई लिएर अथवा उनीहरूको कार्यलाई चाहिँ लिएर आफूले ज्यादा सोच्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज आफन्त तथा आफ्ना चाहिँ नजिकका मित्रहरूबाट केही साथ र सहयोग लिने प्रयास गर्नुहोला, तर साथ र सहयोगमा पनि ज्यादा आफूले चाहिँ बिन्ती भाव बिसाउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। कुनै पनि नयाँ कामको थालनी गर्नु अघि, महत्त्वपूर्ण काममा अगाडि बढ्नु अघि अवश्य पनि जान्ने बुझ्नेको राय ग्रहण गर्नु तपाईँका लागि उचित मान्न सकिन्छ। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र आज पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गरेको तपाईँहरूका लागि अलिकति केही राम्रो र प्रभावकारी चाहिँ मान्न सकिन्छ। मिश्रित फलदायी समय रहेको छ। यस कारणले गर्दा आज कुनै समाचारले तपाईँलाई प्रसन्न पनि बनाउन सक्छ भने आज आफूले आफैलाई चाहिँ दुखी महसुस गर्न सकिन्छ कि कुनै कुरालाई लिएर भन्ने खालको समय पनि रहेको छ। डर, त्रास र भयलाई चाहिँ आफूले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ र खानपानलाई चाहिँ विशेष सुधार गर्नुपर्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र दिन मान्न सकिन्छ। आज एउटै कामलाई दोहोऱ्याउनु पर्ने, तेह्र्याउनु पर्ने अवस्थाहरू गृहिणी वर्गका लागि आउन सक्ने सम्भावना पनि रहेको छ। अरूको कडी कडाउमा आफू पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। धेरै नकारात्मक समय चाहिँ होइन, तर धेरै ठुलो सकारात्मक समय पनि छैन, मध्यम स्तरको समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईहरुको हो भने आज ज्यादा काम बिग्रने डरले चाहिँ आफूलाई सताइरहन सक्ने समय रहेको छ। दिनभरि चाहिँ एउटा सानो कुरालाई लिएर ज्यादा आफू चिन्तित भइन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज आफैले प्रदान गरेको वाचालाई चाहिँ आफूले पुरा गर्न सकिँदैन कि भन्ने खालको समय पनि रहेको छ। कसैलाई धेरै ठुलो निर्णय दिनु पनि आफ्नै लागि घातक चाहिँ हुन सक्ने सम्भावना रहेको छ। ज्यादा आफूले सोच्नुपर्ने समय रहेको छ। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आज अलिकति सन्तोषजनक फाइदा नहुन सक्छ र आज नाफा कमाउन पनि आफ्ना पेसा व्यवसायबाट धेरै गाह्रो पर्न सक्ने सम्भावना रहेको छ। कृषि तथा पशुपालन क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ सामान्य राम्रो समय हो, तर त्यस क्षेत्रमा पनि नयाँ लगानी चाहिँ आज गर्नु बेस हुँदैन। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि र सामाजिक काम गर्नेहरूका लागि आज अलिकति सकारात्मक समय छैन। जनताको आलोचनात्मक असर आफूमा पर्न सक्ने सम्भावना पनि रहेको छ भने विद्यार्थी वर्गका लागि पनि त्यति ठुलो उपलब्धिमूलक समय चाहिँ होइन। आज ज्यादा आफू चाहिँ एउटा सानो कुरालाई लिएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि एउटै कुरामा चाहिँ ज्यादा घोत्लिनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति आफूलाई केही राम्रो हुन सक्छ। भोलि गएर प्रतिस्पर्धामा आफू अगाडि बढ्न सकिन्छ भने विभिन्न समस्याहरू आफूलाई आइलाग्न सक्ने सम्भावना चाहिँ हो, तिनीहरूलाई चाहिँ निवारण गर्दै आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। आमा तथा आमा सरहका मानिससँग चाहिँ केही आफ्नो नराम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आज अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि होस पुर्याउनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफूले गरेका कामहरूबाट आफूलाई पूर्ण सुख र सन्तोष चाहिँ प्राप्त नहुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज विशेषतः परोपकारका क्षेत्रमा रहनेहरूले पनि थोरै सतर्क भएर अगाडि बढ्ने प्रयास चाहिँ गरेको राम्रो हुन्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि पनि समय मध्यम मात्र मान्न सकिन्छ। आज घरायसी वातावरण पनि केही खलबलिन सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरू पनि आफूबाट चाहिँ अलिकति दूर हुन खोज्ने चाहिँ उनीहरूले प्रयास गर्नेछन्। यो आफ्नै कारणले पनि त्यो स्थितिहरू हुन सक्छ। विशेष आफूले आफैलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईँका लागि उचित चाहिँ मान्न सकिन्छ। पति पत्नी बिचमा पनि केही राम्रा कुराहरू चाहिँ ल्याउने प्रयास गर्नुहोला अथवा राम्रो सल्लाह गर्ने प्रयास गर्नुहोला। यो भयो भने मात्र आजको समय केही सुधार गर्न तपाईँहरूले सक्नुहुन्छ। वृश्चिक राशि हुने जनहरूका लागि आज शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईँहरूको मीन राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरूको हो भने आज आफ्ना नजिकका मित्रहरूलाई चाहिँ आफूले केही कुराको सल्लाह दिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। यानि कि तपाईसँग चाहिँ कसैको नराम्रो भएको थियो भने आज उनीहरूप्रति चाहिँ तपाईँको सकारात्मक सोचहरू आउन सक्ने सम्भावना रहन्छ अथवा कोही गरिब दिनदुखी देख्दाखेरि चाहिँ आफ्नो मन चिसो हुन सक्ने सम्भावना अथवा आफू ज्यादा दुखी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूलाई केही सहयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईँहरूको मन शान्त हुन सक्ने सम्भावना रहन्छ। जति पनि धनुराशि हुनुहुन्छ उहाँहरूको चाहिँ आत्मीय मित्र तथा दाजुभाइहरूसँग केही राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ र अरूको मन प्रसन्न बनाउने काम आज गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो चाहिँ आफूलाई लाभ भइहाल्दैन, तर दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ बन्द व्यापार आफूले गरिराख्नु भएको छ भने सामान्य राम्रो चाहिँ हुन सक्छ। समय, देशकाल र परिस्थिति अनुसार विशेषतः आम्दानीका नयाँ स्रोतहरू थप्नका लागि चाहिँ आज कुनै पनि योजनाहरू सार्थक हुन सक्ने सम्भावना चाहिँ रहेको छ। योजनाहरू चाहिँ बनाउनु सक्नुहुन्छ, तर कार्य योजना चाहिँ आज अगाडि बढाइहाल्न र त्यसलाई कार्यान्वयन गरिहाल्न चाहिँ उचित समय पनि होइन। विशेष अग्रज व्यक्तिहरूको सल्लाह लिने प्रयास गर्नुहोला। विद्यार्थीवर्ग यदि तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। आज छोटो समयमा महत्त्वपूर्ण कुनै पनि कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ भने दैनिक जीवनलाई सहज हुने खालका चाहिँ कुनै पनि कामहरू गर्न सक्ने सम्भावना पनि रहेको छ। धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना पनि हो। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने केही सुखानुभूति आफूलाई हुन सक्ने सम्भावना पनि रहेको छ भने आज गृहिणी वर्ग हुनुहुन्छ, घरको चाहिँ नित्य काम धन्दामा आफू खटिराख्नु भएको छ भने सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। आज तृतीय भावमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था हो। यस कारणले गर्दा अलिकति जोस, जाँगर र पराक्रम चाहिँ आफूमा बढ्न सक्छ। कुनै पनि एउटा सामान्य कामलाई चाहिँ बेलैमा समापन गर्न सकिन्छ र जस्तोसुकै काम गर्नका लागि पनि आँट, हिम्मत, जोस, जाँगर चाहिँ आफ्नो मर्दैन भन्ने खालको समय रहेको छ। शत्रुपक्ष कमजोर रहन सक्छन्। आज जे गरे पनि सफलता प्राप्त हुन सक्ने समय चाहिँ हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही शुभ समय चाहिँ मान्न सकिन्छ। आज सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही राम्रो चाहिँ मान्न सक्ने समय रहेको छ। आज कसैको मन दुखाउने प्रयास तपाईँहरूले नगर्नुहोला। यो भयो भने अवश्य राम्रो हुन्छ। अनि प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय तपाईँहरूका लागि केही सकारात्मक चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ भने आजका लागि सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन्छ। तपाईँहरूका लागि आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि यदि तपाईँहरूको हो भने आज बाणीमा अङ्कुश लगाउनु पर्ने समय रहेको छ। अरूसँग बोल्दाखेरि झट्ट आफूले छिटो बोल्ने काम नगर्नुहोला, सोच विचार गर्नुपर्ने समय रहेको छ भने आफ्ना नजिकका साथीभाइ, इष्ट मित्र आदि चाहिँ आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन सक्छ। आफ्नै कारणले स्वादिष्ट भोजनप्रति मन लालायित हुन सक्ने सम्भावना रहेको छ। खानपानका समयहरू फेरबदल हुन सक्ने अथवा अनुकूल समय चाहिँ आफूलाई नमिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। पेसा व्यवसायलाई लिएर चाहिँ आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यद्यपि आफू नित्य निरन्तर काममा खटिराख्नु भएको छ भने अलिकति आफूलाई चाहिँ श्रम गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर श्रमको मूल्य चाहिँ अन्तिममा केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहेको चाहिँ छ। पहिलेका कुनै पनि गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने प्रयास गरेको आजका दिनमा राम्रो हुन्छ र गाह्रो अप्ठ्यारो आदिमा चाहिँ अग्रज व्यक्तिहरूको केही सल्लाह र सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जान्ने बुझ्नेलाई अवश्य पनि साथमा लिने प्रयास गर्नुहोला। आज प्रतिष्ठित व्यक्तिहरूसँग पनि आफ्ना केही भलाकुसारीहरू हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आफ्नो ठाउँ, आफ्नो देश, काल, परिस्थिति अनुसार चाहिँ आफूले सामान्य चालिएका कदममा लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। तर आफ्ना कार्यक्षेत्रमा भने सोच्दै नसोचेका समस्याहरू पनि आफूले झेल्नुपर्ने अवस्था पनि चाहिँ आउन सक्छ, तर धेरै डराइहाल्नुपर्ने समय होइन। आज विशेषतः प्रेमी प्रेमिकाका लागि सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने आज ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाउने प्रयास गर्नुहोला र पढ्ने प्रयास गर्नुहोला। आफूलाई केही राम्रो चाहिँ हुन सक्छ। खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ, त्यसलाई नियन्त्रण गर्नुहोला। मनलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गर्नुहोला। रहन सहनलाई चाहिँ आफूले हेलचेक्राइँ पटक्कै नगर्नुहोला। विशेष घुमफिर आदिलाई जोड नदिनुहोला। आजको समयमा विशेषतः वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट अलिकति दूरी कायम राख्नुपर्ने सम्भावना रहेको छ भने नजिकका मित्रहरूको चाहिँ भावनालाई व्यवस्था नगरेको राम्रो हुन्छ। उनीहरूले बोलेका कुराहरूलाई चाहिँ एक एक आफूले चाहिँ चिन्तन मनन गर्नुपर्ने समय रहेको छ। छिटो बोल्ने बानीले भने आफूलाई घात गर्न सक्छ। यो चाहिँ आज जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूले विचार गर्नुपर्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आज घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो चाहिँ आफूले बोल्ने प्रयास गरेको राम्रो हुन्छ र आज रिस, राग र प्रतिशोधको भावनालाई त्याग्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट जोगिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता आज तपाईहरुले दुर्गा देवीलाई मान्न सक्नुहुनेछ। कुनै पनि काममा अगाडि बढ्नु अघि दिनको सुरुवातमा ओम श्री दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 30% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरूको हो भने आफ्नो काममा आज अलिकति होसियारीका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले गरेका काम धन्दामा अरूले ज्यादा चियो चर्चो गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र बन्द व्यापार आदिका क्षेत्रमा धेरै ठुलो फड्को मार्न नसके तापनि सामान्य व्यावसायिक क्षेत्रमा आफू सफल हुन सक्ने सम्भावना पनि रहेको छ अथवा आफूले बनाएका योजनाहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। आज दैनिकीमा खासै परिवर्तन आउन सक्ने समय चाहिँ होइन, तर आर्थिक रूपमा पूर्ण कमजोर नै भइहाल्ने समय पनि होइन। आज तपाईहरुलाई चन्द्रमाले केही राम्रो फल दिइरहेको अवस्था देखिन्छ। तपाईहरुको आफ्नै राशिमा रहेर अन्न लाभ भन्ने फल दिइरहेको अवस्था हो। यस कारणले हेर्दा आज कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ र आज दिमागमा चाहिँ केही नयाँ कुराहरू खेल्न सक्ने सम्भावना र सकारात्मक कुराहरूले चाहिँ आफूमा डेरा जमाउन सक्ने सम्भावनाहरू पनि रहेको छ र आज विशेषतः तपाईहरुले चाहिँ सत्सङ्गीहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। सद्विचार भएका मित्रहरूसँग चाहिँ साँठगाँठ हुन सक्ने सम्भावना पनि रहेको छ भने आज आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने अग्रज व्यक्तिहरूको स्वास्थ्यमा केही आफू चिन्तित भइराख्नु भएको थियो भने आज त्यो चिन्ता चाहिँ अलिकति कमी हुन सक्ने सम्भावना पनि रहेको छ अथवा आफ्नै शरीर चाहिँ केही शिथिल भइरहेको थियो भने आज केही हलुका हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य स्वास्थ्य स्थितिमा सुधार आउन सक्ने सम्भावना हो यसको मतलब। अनि आज खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। आजको दिनमा एकदमै राम्रो समय मान्न सकिन्छ। भौतिक वस्तुहरू लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो क्षमता चाहिँ प्रदर्शन गर्न सक्ने सम्भावना पनि हो भने वैचारिक कुराले सबैलाई आफ्नो माताहतमा राख्न सक्ने सम्भावना पनि रहेको छ। त्यो क्षमता आफूमा आउन सक्ने समय चाहिँ हो। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने आज कालो कालो रङको ज्यादा प्रयोग गर्नुहोला र आज तपाईहरूले पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ।
वैदेशिक क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने समय रहेको छ। नजिकका मित्रहरूलाई प्रसन्न बनाउन सक्ने समय पनि रहेको छ। डर, त्रास र भय आज अलिकति केही कमी हुन सक्ने सम्भावना रहेको छ। शान्तिको अनुभूति गर्नका लागि चाहिँ कुनै पनि कुराहरूलाई आफूले अपनाउन सक्ने सम्भावनाहरू रहेको छ भने आज विशेष त गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि आफूलाई केही सफलता मिल्न सक्ने सम्भावना रहन्छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सुधार चाहिँ मान्न सकिन्छ। हेलचेक्र्याइँ आफूले नगर्नुहोला, भाग्यले केही साथ चाहिँ दिएको छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा आजका लागि पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि, इष्टदेवता भद्रकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आज शत्रुको चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग रमाउन चाहनेहरूका लागि पनि धेरै ठुलो उत्कृष्ट समय चाहिँ होइन। आज सानातिना कुराहरूले चाहिँ आफूलाई खिन्न बनाउन सक्ने सम्भावना रहेको छ। ज्यादा चाहिँ आफूमा नकारात्मक सोच विचारहरूको विकास हुन सक्ने सम्भावना पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै ठुलो फेरबदल आज भइहाल्ने समय छैन। इच्छा शक्ति ज्यादा बढ्न सक्छ, तर इच्छा आकांक्षाहरू मार्नुपर्ने अवस्थाहरू आउन सक्छ। चाहना बमोजिम आफू कार्यमा अगाडि बढ्न अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। रचनात्मक कार्य शुभारम्भ गर्न आजको समय त्यति उचित मान्न सकिँदैन। परम्परालाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नका लागि चाहिँ आज नयाँ कुराहरू सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ भने धर्म कर्मप्रति केही आस्था राख्नुपर्ने समय रहेको छ। परोपकारका क्षेत्रमा चाहिँ आफू केही रमाउन सक्ने समय पनि रहेको छ। यद्यपि आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ, तर ज्यादा आफू हतारिनु भने अवश्य पनि हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहेका कारणले गर्दा आज खर्चको मात्रामा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। वाणीमा सुधार गर्नुपर्ने समय रहेको छ। बोली वचनमा सुमधुरता आफूले ल्याउन सके नजिकका मित्रहरूलाई पनि आकर्षित गर्न चाहिँ आफूले सकिन्छ। मनमा उत्साह र उमङ्गलाई चाहिँ नत्यागिकन अगाडि बढ्ने प्रयास गर्नुहोला। लेनदेनका कुराहरूमा चाहिँ आज अगाडि नबढेको राम्रो हुन्छ। विशेष मान सम्मान, इज्जत प्रतिष्ठा बचाउनका लागि चाहिँ कुनै पनि कुराहरू सोच्नुपर्ने समय रहेको छ। ज्यादा आशावादी आज बन्नु हुँदैन, यानि कि धेरै ठुलो लाभ लिने प्रयास आज गर्नु हुँदैन, नत्र भएको उपलब्धि पनि गुम्न सक्ने सम्भावना रहेको छ। आत्मबल र हिम्मतले काम लिन सकेमा पछि पनि पर्न सक्ने समय चाहिँ होइन। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला र उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही आफूलाई राम्रो हुन सक्छ। गृहिणी वर्गले पनि आज घर परिवारका सदस्यहरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अलिकति केही घर परिवारमा पनि राम्रो वातावरणहरूको सिर्जना हुन सक्ने सम्भावना रहन्छ। आज आफ्ना गल्ती, कमी कमजोरीहरूलाई चाहिँ आफूले बुझ्नुपर्ने सम्भावना रहेको छ। ज्यादा लिँडे ढिप्पी आज गर्नु राम्रो हुँदैन। ज्यादा एकोहोरिनु आज राम्रो हुँदैन। रिस, राग र प्रतिशोधको भावनालाई चटक्क त्याग्नुपर्ने समय रहेको छ र आज अरूले बोलेका कुराहरूलाई चाहिँ चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अग्रज व्यक्तिहरूको चाहिँ केही कुराहरूलाई मानेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। आज दाम्पत्य जीवन सामान्य मात्रै सुखद मान्न सकिन्छ भने आज प्रेमी प्रेमिकाका लागि पनि सामान्य मात्रै दिन राम्रो मान्न सकिन्छ। आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ। दर्शक मित्रहरू, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामना हामी गर्न चाहन्छौँ। भोलि फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।